नेपालगञ्ज म्याराथन चाहिँ नेपालकै नम्बर 1 म्याराथन हो जस्तो लाग्छ मलाई। जस्तो लाग्छ भन्दा पनि हो नै, किन भन्दा रुटदेखि लिएर हरेक कुराहरू एकदम अनुकूल छ यहाँको। अब कुनै पनि ठाउँमा उकालो ओह्रालो नभएर एकदम वाइड छ, टर्निङहरू त्यस्तो जिगज्यागहरू काहीँ पनि छैन। एम्सबाट पनि सर्टिफाई भएको एउटा म्याराथन भएको रुट भएको कारणले नेपालगञ्ज म्याराथन एकदम नेपालकै एकदम टप म्याराथन हो र यो म्याराथनले नेपालगञ्जलाई म्याराथनको सिटी भनेर पनि चिनाउन सफल भएको छ। र 11औं संस्करणमा आइपुग्दा नेपालकै फास्टेस्ट रुट भनेर यो नेपालगञ्ज म्याराथनलाई चिनिन्छ। योभन्दा अगाडि मेरो 2 घन्टा 17 मिनट 48 सेकेन्ड थियो भनेपछि त्यसैलाई पनि मैले आफ्नो टाइमलाई ब्रेक गरेर 2 घन्टा 15 मिनट 8 सेकेन्ड। नेपालको हाम्रो वैकुण्ठ मानन्धरको टाइम चाहिँ 2 घन्टा 3 सेकेन्ड छ। मेरो चाहिँ 5 सेकेन्डले अलिकति पुगेन, अलिकति दुःखको कुरा त्यहाँ छ। केही छैन, राम्रो हुँदै आएछ। अर्को नेक्स्ट टाइममा मैले राम्रो गर्नेछु भन्ने भन्न चाहन्छु। एउटा म्याराथन भन्न बित्तिकै एउटा साहसिकपूर्ण एउटा गेम हो।
के सर चेकमा जाने सिग्नेचर गरिदिनु होला, यहाँ सिग्नेचर खोजिरहेको छ।
42 किलोमिटरको लागि धेरै परिश्रम, धेरै मेहनत गरेर मात्रै एउटा सफलता हात पार्छ।
के सर?
एउटा सानोतिनो अन्य गेमहरूमा अलिकति कहिलेकाहीँ ग्याप हुँदाखेरि, रेस्ट लिँदाखेरि अनि तुरुन्तै पहिलेकै स्थानमा आउन सकिन्छ भने म्याराथनमा चाहिँ निरन्तरता दिनुपर्छ। एक महिना मात्रै रेस्ट पाइयो भनेपछि फेरि बिग्रिहाल्छ। त्यसमा यो स्थान पुग्नलाई आफ्नो training program, rest and recovery, डाइटिङहरू मिलाएर सबै कुराहरूलाई मिलाएर अगाडि बढ्ने भने राम्रो हुन्छ। सबै मान्छेहरूले मेहनत गर्नुभयो।